यस कार्यक्रमका अध्यक्ष महोदय, पछाडि सुनिन्छ? सुनिँदैन? दुईटा। यस कार्यक्रमका अध्यक्ष महोदय, त्यसमा जस्तै यसमा अलिकति साउन्ड बढाउनै पर्छ, त्यसमा जस्तै साउन्ड बढाउँ। ठिक छ।
यो माइक्रोफोनको चाहिँ होइन, यो तारबाट आउने होइन,
हेलो, सुनिन्छ। यस कार्यक्रमका अध्यक्ष महोदय, यस क्षेत्रका माननीय सांसद पूर्व मन्त्री योगेश भट्टराईज्यू, अन्य नेता साथीहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न पार्टीबाट आउनुभएका प्रतिनिधि साथीहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र यदि प्रत्यक्ष प्रसारण भए प्रत्यक्ष प्रसारणबाट हेरिरहनुभएका, सुनिरहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, आज ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारमा मदन भण्डारी स्मृति भवन र त्यसैगरी नेकपा एमाले जिल्ला कार्यालय भवनको उद्घाटन भएको छ। म यस जिल्लाका नेकपा एमालेका सम्पूर्ण साथीहरू, मदन भण्डारी फाउन्डेसनका सम्पूर्ण साथीहरू र अरू साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, किनभने अब यहाँ नेकपा एमाले र त्यसै गरी मदन भण्डारी फाउन्डेसनले पनि यस भवनको सदुपयोग गरेर देशका बारेमा, जनताका बारेमा चिन्तन, मनन र क्रियाशीलता बढाउनेछ। जनताका सेवाका लागि जिल्ला स्तरबाट गर्नुपर्ने कामहरू, नीति निर्माण जस्ता कुराहरू र जनतालाई परेका समस्याहरू प्रशासनसम्म पुर्याइदिने, जनप्रतिनिधिसम्म पुर्याइदिने र जनतालाई सहजता दिलाइदिने ती कामहरू समेत गर्नुहुनेछ। यद्यपि मदन भण्डारी फाउन्डेसनले फाउन्डेसनका आफ्ना उद्देश्य, कार्यक्रम र नीतिहरू अनुसार देशको सन्दर्भमा, देश विकासको सन्दर्भमा आवश्यक अग्रगामी नीतिहरू, जनताको बहुदलीय जनवादको मार्गदर्शन, मदन भण्डारीका विचारहरूको मार्गदर्शनमा अगाडि बढाउने नै छ। त्यसै गरेर पार्टीले लिएका विचारहरू तिनीहरूलाई सही ढङ्गले कार्यकर्तामा पुर्याउने, ती विचारको आधारमा कार्यकर्ता पङ्क्तिलाई सुदृढ ढङ्गले सङ्गठित गर्ने, पार्टीमा स्वस्थ, संस्कारयुक्त, सभ्य परम्पराको स्थापना र विकास गर्ने र विभिन्न जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरू समेतलाई सही ढङ्गले परिचालित गर्ने कामका लागि यस भवनले अनुकूलता दिनेछ र यहाँबाट ती कामहरू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। आज हामी तिप्तेला पाससम्म गयौँ।
र त्यहाँको स्थिति आजको समयमा त हेलिकप्टर ल्यान्ड त गर्न सकेन, त्यहाँ अलिक बादल लाग्यो हुनाले वेदर अलिक राम्रो भएन, त्यसले गर्दाखेरि। तर हामी बोर्डर हेलिकप्टरबाटै घुमेर फर्कियौँ। हामीले बाटो हेऱ्यौँ र यसको स्तरोन्नति गर्नुपर्ने यो छँदैछ। तर एउटा खुसियाली आज हामीले मनायौँ, खास गरी ओलाङचुङ गोलामा, जहाँ पुग्नका लागि अब बाटो जोडियो। उत्तरतिरबाट पहिले नै जोडिएको थियो, चीनतिरबाट पहिले नै जोडिएको थियो मोटर आउने सम्मको बाटो। त्यसै बाटोबाट विभिन्न डोजरहरू आदि, चिनिया डोजरहरू त्यहाँसम्म आइपुगेका थिए। तर नेपालबाटै जिल्लाको सदरमुकामबाट ओलाङचुङ गोला जाने बाटो मोटरेबल बाटो थिएन, बाटो जोडिएको थिएन। त्यो बाटो जोडिएको छ। पहिलोपल्ट ओलाङचुङ गोला पुग्ने मोटरहरूलाई हामीले त्यहाँ स्वागत गऱ्यौँ, ड्राइभरहरूलाई स्वागत गऱ्यौँ र एउटा नयाँ उचाइ अब छोएको छ यस जिल्लाको दुर्गम क्षेत्रले पनि। अब तिप्तिला पास पनि सञ्चालनमा आउनेछ। भर्खरै तपाईँहरूले सुन्नुभयो, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीले भनेर जानुभयो, यसै वर्षको आगामी वर्षको बजेटबाट नै योजना राखिनेछ र बजेट राखिनेछ र लगभग 3 वर्षभित्र सिद्ध्याउने योजनाका साथ काम अगाडि बढाइनेछ भनेर उहाँले भनेर जानुभएको तपाईँहरूले सुन्नुभयो। त्यसकारण अब यसमा दुईटा पुलको पनि उहाँहरूले कुरा गर्नुभयो। कुन कुन पुल हो, त्यो पुलको नाम त कहाँ कहाँनेरि हो त्यो म भन्न अलिक मेलो पाउँदिनँ, तर ती दुईटा पुल पनि यो 3 वर्षको दौरानमै बाटो बन्दाखेरि सकिने गरी बनाउने उहाँले त्यो पनि प्रतिबद्धता जनाउनु भएको छ र बजेट राख्नुभएको छ। मैले अहिले यहाँ बस्दा बस्दै पनि एकछिन प्रधानमन्त्रीजीसँग कुरा गरेँ र यहाँका कुराहरू लिएर म आउँदैछु। म ताप्लेजुङमा छु, तिप्तिला र ओलाङचुङ गोला भ्रमण गरेर अहिले सदरमुकाममा छु र भोलि बिहान हामी भेटेर ताप्लेजुङको सम्बन्धमा कुरा गरौँला भनेर मैले उहाँसँग समय पनि लिएको छु। अहिले यहाँ बस्दा बस्दै तपाईँहरूले एकछिन किन माइक त्यहाँ रोक्न लगायो भनेर अचम्म लाग्यो होला। त्यति बेर म प्रधानमन्त्रीसँग कुरा गर्दै थिएँ, माइकले गर्दा माइकको आवाजले सुनिएन, त्यसकारण मैले माइक एकछिन रोक्नुहोस् न भनेर भनेको थिएँ। यहीँ ताप्लेजुङकै कुरा म गर्दै थिएँ। अर्थात् आजैदेखि यो तमरखोला करिडर, यहाँ बन्ने पुलहरू, यिनको सम्बन्धमा कुराहरू अगाडि बढिसके। अब अरू कामहरू हामी अगाडि बढाउँदै जानेछौँ विकासका सन्दर्भमा। हामीले मिसन 84 एउटा समीकरण बनाएका छौँ, जुन समीकरणमा हामी पनि छौँ। यसकारण पहिले म प्रधानमन्त्री भएकै बेलाको जस्तै गति लिन अलिक गाह्रो हुन्छ, किनभने त्यस बेला जेसुकै भए पनि स्थिति फरक थियो। नेकपा एमालेको सरकार थियो र एमालेको अध्यक्ष नै प्रधानमन्त्री थियो। एमालेका नीति कार्यान्वयन गर्न एमालेको अध्यक्षलाई सजिलो थियो। अहिले एउटा निर्णय गराउनु पर्यो भने 5-6 वटा पार्टीसँग परामर्श गरेर यता सम्झाएर उता सम्झाएर अनेक गरेर बल्ल एउटा नीति गर्नुपर्छ। एउटा कथामा भने जस्तै जेठी माग्छे पानी, कान्छी माग्छे घाम भने जस्तै विभिन्न खालका छन्, कोही घाम माग्छन्, कोही पानी माग्छन्। त्यस्तो खालकोमा आफ्नो एकल सरकार, हिजो एमालेको सरकार हुँदा जस्तै त्यसै गरी त्यही गतिमा गइहाल्न नसक्न पनि सक्छ। तर अब ओह्रालो लाग्ने क्रम जुन थियो देशको, त्यो ओह्रालो लाग्ने क्रम यहीँ रोकिन्छ। अब रोकिएको छ। अब देश ओह्रालो लाग्दैन। विकास निर्माणका कामहरू ठप्प भएका थिए, ती विकास निर्माणका कामहरू अब ठप्प हुँदैनन्, ती अगाडि बढ्छन्। तसर्थ पहिलेको भन्दा अब स्थिति फरक आयो, किनभने समीकरण बदलियो, नयाँ समीकरण आयो जहाँ हामी पनि छौँ। तर यसो गरिरहँदा, अहिले सरकार चलिरहँदा, अब रोकिएका कामहरूलाई फेरि अगाडि बढाउँदा, विकास निर्माणका कामहरू जुन रोकिएका थिए ती कामहरूलाई फेरि अगाडि बढाउँदा हामी अहिले विकास निर्माणका कामहरू अगाडि बढाइरहँदा मिसन 84लाई चाहिँ फेरि बिर्सिँदैनौँ। हाम्रो पार्टीले, हाम्रा कार्यकर्ता साथीहरूले, हाम्रा नेताले सबैले अरू सबै कुरा छोडेर मिसन 84मा ध्यान दिनुपर्छ। मिसन 84 भनेको यो एमाले बहुमत ल्याउनु पर्ने, सरकार बनाउनु पर्ने भन्ने मात्रै कुरा होइन। अहिले राष्ट्रियता कमजोर भएको छ। खास गरेर यो 3 वर्षमा हामीले सरकार छोडेपछि हाम्रा विरुद्धको गठबन्धन नै राष्ट्रियतालाई कमजोर पारेरै भएको थियो। हामीलाई सरकारबाट हटाउने जुन टिकडम भयो, षड्यन्त्र भयो, जालझेल भयो, त्यो सबै कुरा यस देशलाई अगाडि बढ्न नदिने उद्देश्यका साथ नै भएको थियो। यस देशको राष्ट्रियतालाई कमजोर पार्ने उद्देश्यका साथ भएको थियो र त्यस अवस्थालाई हामीले अहिले अब रोकेका छौँ। मिसन 84बाट हामी यो राष्ट्रिय शक्ति जसले राष्ट्रियताको पक्षमा आवाज उठाएको छ, राष्ट्रियतालाई बलियो बनाएको छ, जसले उत्तरतिरबाट पनि बाटो खोलेको छ, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेको छ, विभिन्न नाकाहरू खोलेको छ, व्यापार बढाएको छ र अब नाकाबन्दी हुन नसक्ने खालको स्थिति सिर्जना गरेको छ। हाम्रो भूभाग मिचिएको भूभाग सामेल गरेर अगाडि बढेको छ। अरू विभिन्न पक्षहरूमा हामीले हाम्रो देश एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भन्ने कुरा स्थापित गरेर अगाडि बढेका छौँ। त्यस कुरालाई असफल पार्न र त्यस राष्ट्रियताको विकासको सुशासनको गतिलाई रोक्न, नेपाललाई कमजोर पार्न यी षड्यन्त्रहरू भएका थिए, जसलाई हामीले पराजित गरेका छौँ। हाम्रो पार्टी फेरि मजबुत बनेको छ। अहिले सबभन्दा लोकप्रिय पार्टी यो हो। अहिले तपाईँहरूलाई म भन्न चाहन्छु, इलाममा उपनिर्वाचन हुँदैछ। हाम्रा पार्टीका अत्यन्तै लोकप्रिय नेता सुभाष चन्द्र नेम्बाङको असामयिक निधनबाट रिक्त हुन आएको इलामको क्षेत्र नम्बर 2 को सिटमा निर्वाचन हुँदैछ र हामीले एउटा पढे लेखेको, राम्रो पढे लेखेको, सुसंस्कृत, शालीन, विद्वान त्यस्तो व्यक्तित्वलाई, युवा व्यक्तित्वलाई उम्मेद्वारको रूपमा अगाडि सारेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, आफ्ना साथीभाइ इष्टमित्रहरूलाई सुहाङ नेम्बाङ उम्मेद्वार चिन्नु पर्दैन, सूर्यमा भोट हाल भने पुग्छ। आफ्ना नाता गोता इष्टमित्र आदि इत्यादि चिनजानका साथीभाइ मित मितिनी जे छन् ती सबैलाई सूर्यमा भोट हाल्न आग्रह गर्नुहोला इलाम 2मा।
हामी अत्यधिक मतले इलाम 2 जित्दैछौँ, त्यसमा कुनै शङ्का छैन। र बझाङको प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र कमा हुँदैछ, त्यसमा पनि हामी अत्यधिक मतले जित्छौँ। तपाईँहरू ढुक्क भएर 15 गते वैशाखमा चुनाव हुन्छ, 17-18 गतेसम्ममा परिणाम आइसक्छ, 20 गतेसम्ममा आइसक्छ। त्यसो भएर म अहिले तपाईँहरूलाई यो ढुक्कले खुसियाली मनाउने तयारी गरे हुन्छ भनेर भन्न चाहन्छु। नेकपा एमाले जित्छ, नेकपा एमाले जित्नुपर्छ, नेकपा एमाले जित्दै जान्छ। हामी जेलमा हुँदा उहिले गीत गाउँथ्यौँ, हामी जित्नेछौँ एक दिन भनेर। जेलमा हुँदा पनि हामी जित्छौँ भनेर भन्थ्यौँ, गीत गाउँथ्यौँ, नाच्थ्यौँ। हामी नेल हत्कडी लगाएका हुन्थे, तर नेल हत्कडी बजाएर हामी नाच्थ्यौँ, एक दिन जित्छौँ हामी भनेर त्यो विश्वास गर्थ्यौँ भने अहिले स्थिति त्यस्तो होइन। अहिले हामीले ठुलो परिवर्तन ल्याएका छौँ। त्यस बेला नेल हत्कडी लगाएर हामीलाई जेलमा थुन्नेहरू अहिले शासनबाट बाहिरिएका छन् र छटपटाइरहेका छन्। ती तत्त्वहरू छटपटाएका छन् अनेक हिसाबले। त्यसको सम्बन्धमा अहिले केही भनिरहनु परेन। हाम्रो साथीहरू के भ्रममा हुनु हुँदैन भने अनेक प्रकारका चिजहरू आउँछन्, धेरै कुरा बहादुरहरू आउँछन्, गफ बहादुरहरू आउँछन्। काम के गरेका छौ भन्दा केही पनि गरेका छैन। तर हामी नै आकाशलाई पृथ्वीमा झारिदिन्छौँ, पृथ्वीलाई आकाशमा पुर्याइदिन्छौँ भन्ने गफ गरिदिन्छ। अहिलेसम्म केही गरेको छ भन्दा केही पनि छैन, तर गर्छौँ गर्छौँ भन्ने मात्रै छ। स्टन्ट, एक दुईटा स्टन्ट हानिदिन्छन् फेसबुकको भरमा, जनताका बीचमा जानु परेन, फेसबुकका भरमा विभिन्न स्टन्टबाजी गरेर जनता अल्मल्याउन चाहन्छ। अनि थोत्रो काङ्ग्रेस, कोही कङ्ग्रेसको साथीहरू हुनुहुन्छ भने चित्त नदुखाउनु होला, काङ्ग्रेस साँच्चै बुढो भयो। अब तपाईँहरू कोही काङ्ग्रेस निस्किनुभयो, युवा काङ्ग्रेस निस्किनुभयो, काङ्ग्रेसका जरामा पानी हाल्नुभयो, काङ्ग्रेसका पालुवा पलाए भने बेग्लै कुरा हो। तर अहिले काङ्ग्रेसका पात झरेर ठिक्रिक्क हाँगा चाहिँ सिक्रिक्क पऱ्यो, पात बिनाको भयो। त्यसकारण मेरो काङ्ग्रेसलाई शुभकामना छ, काङ्ग्रेसमा फेरि हरियाली छाओस्, टुसा पलाउन्, पात पलाउन्, मेरो शुभकामना छ। तर काङ्ग्रेस बेहाल अवस्थामा देख्छु। अब हामीले मिसन 84 को तयारी गर्नु छ, अरू कुरा छोडेर। मिसन 84 हामी अघि मैले भने कि हामी राष्ट्रियतालाई मजबुत बनाउन चाहन्छौँ, हाम्रो सार्वभौम सत्तालाई वास्तविक अर्थमा सार्वभौम देश बनाउन चाहन्छौँ, त्यसको अभ्यास गर्न चाहन्छौँ, स्वाधीनताको स्वतन्त्रताको अभ्यास गर्न चाहन्छौँ, हाम्रा राष्ट्रिय हितहरूको, हाम्रो भूमिको हामी रक्षा गर्न चाहन्छौँ, हाम्रो राष्ट्रिय गौरव बढाउन चाहन्छौँ। अनि हामी त्यो राष्ट्रिय गौरव बढाउनका लागि, त्यो विकास गर्नका लागि, देशमा सुशासन ल्याउनका लागि नेकपा एमाले बाहेक अरू कसैले सक्दैन, सक्ने स्थिति छैन। त्यसकारण नेकपा एमाले एउटा यस्तो राष्ट्रिय शक्ति हो जसलाई हामीले अब मिसन 84बाट अथवा 84को चुनावबाट निर्णायक शक्तिको रूपमा विकास गर्नुपर्छ। एमालेलाई निर्णायक रूपमा, निर्णायक शक्तिको रूपमा, यो निर्णायक भनेको अहिले च्याखे छ नि यो प्रदेश सरकारहरू बनाउन, हाम्रो 40 सिट छ, 2 सिटले पुग्दैन एउटा, हामी निर्णायक भनेर बस्छ, त्यस्तो खालको निर्णायक होइन, 2 सिटे खालको निर्णायक होइन।
हामीसँग एक सिट छ, त्यो जता हालिदियो त्यतै हुन्छ, हामी नै निर्णायक भन्छ, त्यस्तो होइन। बहुमत, शानदार बहुमत भएको निर्णायक, जे निर्णय गर्छ त्यसले त्यो लागू हुने, त्यो कार्यान्वयन हुने खालको निर्णायक हामीले भने हो, च्याखे निर्णायक भने होइन। साँच्चैको निर्णायक, जे भन्छ त्यही, जे निर्णय गर्छ त्यही, त्यस्तो निर्णायक शक्तिको रूपमा विकास गर्न हाम्रो कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु। सानातिना कुराहरूमा अल्झिने बानी पर्यो अलिकति, एमाले भित्र पनि केही खराब प्रवृत्तिहरू आए। आफूलाई केन्द्रभागमा राखेर सोच्ने, देशलाई, जनतालाई, आन्दोलनलाई केन्द्रभागमा राखेर सोच्ने गर्नुपर्छ एमालेका कार्यकर्ताहरूले। आफूलाई केन्द्रभागमा राख्ने होइन, देशलाई केन्द्रमा राख्नुपर्छ, देशलाई शिरमा राख्नुपर्छ, आफ्नो स्वार्थलाई होइन। र हाम्रो पार्टी कार्यकर्ताहरूले गन्तव्यतिर हेर्नुपर्छ, क्षणिक कुराहरू मात्रै हेर्ने होइन, गन्तव्य हेर्नुपर्छ। अहिले एउटा प्रवृत्ति के छ भने भन्दाखेरि एउटा साथी थियो, उसँग दुईटा कलम छ, अर्को एउटाले तपाईँसँग दुईटा रहेछ मलाई एउटा दिनुहोस् न भन्यो। अब जेलमा त एकदम अभाव हुने नि, कुनै चिजको किन्न नसकिने, मलाई एउटा दिनुहोस् न भन्यो भने के भन्थ्यो, हेर्नुहोस् अरू सबै कुरा म जे पनि दिन्छु, तर कलम भन्ने चिज चाहिँ म कसैलाई दिन्दिनँ। अनि उसँग दुई जोर चप्पल रहेछ र अर्कोको चप्पल चुडिएछ फाटेछ भने अर्काले तपाईँसँग दुई जोर रहेछ मलाई एउटा दिनुहोस् न भन्यो भने हेर्नुहोस् अरू जे माग्नुहोस् म दिन्छु, तर चप्पल भन्ने कुरा चाहिँ म कसैलाई दिन्दिनँ। उसँग टोपी रहेछ, कमिज रहेछ, केही रहेछ, दुईटा रहेछ, अर्काको फाट्यो केही भयो, यो मलाई दिनुहोस् न है एउटा भन्यो भने अरू जे माग्नुहोस् म दिन्छु, यो चाहिँ चिज म दिन्न भन्थ्यो। अथवा मागेको चिज केही नदिने, नमागेको जे पनि दिने। हाम्रो पार्टीको साथीहरू के भन्नुहुन्छ, ल कामरेड अध्यक्ष तपाईँले भनेको नमान्ने पनि कुरा आउँछ, तपाईँको लागि म ज्यान दिन तयार छु, ज्यान मागेकै छैन किन दिनु पर्यो, यसो गरौँ न है भन्यो भने त्यो त म सक्दिनँ, किनभने त्यो त मलाई घाटा पर्छ। त्यो त आफूलाई फाइदा हुने भएदेखि जे पनि मान्छु, कुराले जे पनि मान्छु, काममा साँच्चै त्यसो भएदेखि यसो गर्नुहोस् न त भन्यो भने त्यो त हुँदैन, किनभने मलाई नोक्सान पर्छ, त्यो मलाई घाटा पर्छ। तर हामीले वास्तवमा कुनै कार्यकर्तालाई घाटा पार्ने हिसाबले सोचेको हुँदैन। म कमरेडहरूलाई के भन्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु भने हाम्रो माथिबाट हेर्दाखेरि अरू के इन्ट्रेस्ट हुन्छ, मेरो के इन्ट्रेस्ट हुन्छ? तपाईँहरूले अध्यक्ष बनाइसक्नु भएको छ, प्रधानमन्त्री बनाइसक्नु भएको छ, 2-3 दिनपल्ट भइसकेको छु, मेरो के इन्ट्रेस्ट हुन्छ? मेरो इन्ट्रेस्ट भनेको पार्टीलाई मजबुत बनाऊँ, आन्दोलनलाई मजबुत बनाऊँ, देशलाई सुशासन र विकासको बाटोमा लैजाउँ र समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पारौँ, त्यति हो। मलाई न पैसा कमाउनु छ, न केही गर्नु छ, न धन कमाउनु छ, न केही गर्नु छ, केही पनि गर्नु छैन। म यही पारिपट्टि, तमरखोला पारिपट्टि आठराईको त्यहाँ युवा भन्ने ठाउँमा जन्मिएको, यतापट्टि पऱ्यो, कता कताबाट घुमेर बसियो बसियो, त्यही गाउँमा जन्मिएर त्यस बेला गुच्चा थिएन हामीसँग खेल्ने, सहरका केटाकेटीले गुच्चा खेल्थ्यौँ भन्छ नि, हामी गुच्चा खेल्दैन थियौँ, ढक्का सक्का गट्टा सट्टा यस्तै हुन्थ्यो हाम्रा त खेल्ने कुरा। त्यस्तै खेलेर गाई भैँसी चराएर हुर्किया मान्छे तपाईँहरूले त्यत्रो ठाउँमा पुर्याइदिनु भएको छ। अनि मैले लोभ गर्न मिल्छ र केही कुराको? केही कुराको लोभ गर्न मिल्दैन पनि, गर्दिनँ पनि, केही स्वार्थ पनि छैन, तपाईँहरूलाई बताइदिउँ। तर देशको भलो होस्, पार्टीको भलो होस्, पार्टी मिलेर जाओस्, पार्टीको प्रभाव बढोस्, पार्टीको प्रतिष्ठा बढोस्, त्यो मात्रै हो। र निरन्तर नयाँ पङ्क्ति, युवा पङ्क्ति पार्टीमा सामेल हुँदै जाओस् र क्षमतावान पङ्क्ति निक्लिँदै जाओस्, पार्टीमा सामेल हुँदै जाओस्, काम मजाले गर्दै जाओस्, पार्टीलाई सफल बनाउँदै जाओस्, आन्दोलनलाई सफल बनाउँदै जाओस्। त्यसका निम्ति महत्त्वाकांक्षा मात्रै होइन, भिजन राखोस्, क्षमता राखोस्, त्यो खालको नयाँ पिँढी, क्षमतावान नयाँ पिँढी उत्पादन गर्दै जाउँ, त्यति चाहना हुन्छ। त्यसो भएर हामीले अब हाम्रो पार्टीलाई साना कुरामा अल्झिने होइन, साना मसिना कुरामा अल्झिने होइन, समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य हेर्न पर्दछ। त्यही गन्तव्यका लागि देशमा सुशासन र विकास ल्याउनका लागि पार्टीलाई एकताबद्ध, पार्टीको नीतिमा चलेको एकताबद्ध, अनुशासित र गतिशील पार्टी बनाउनुपर्छ। विचार बुझेको छैन भने विचार बिना, विचार नबुझी गन्तव्य बुझिँदैन, गन्तव्य बिना कहाँ जाने भन्ने थाहा छैन भने यात्रा कसरी हुन्छ? बिहान हामी काठमाडौँबाट तिप्ताला भन्ज्याङ पुग्ने, त्यहाँबाट ओलाङचुङवाला आउने, त्यहाँबाट यहाँ आउने, त्यसपछि विराटनगर गएर फ्युल स्युल हारेर काठमाडौँ फर्किने तय छ। त्यसो भएपछि त्यो यात्रा हुन्छ, नत्र भने यात्रा कता जाने? ट्रेडमिल भन्ने हुन्छ आजकल सहरतिरका युवाहरूले चलाउँछन्, त्यो ट्रेडमिलको यात्रा जति हिँडे पनि त्यहीँ पुगिन्छ, किनभने त्यो यात्रा होइन, त्यो व्यायाम मात्रै हो। हामीले व्यायाम मात्रै होइन, हामी यात्रा गर्दैछौँ। यात्रामा गन्तव्य तोकिन्छ, गन्तव्यमा हाम्रा साथीहरू स्पष्ट हुनुपर्दछ। गन्तव्यमा स्पष्ट हुनुहोस्। त्यो गन्तव्यलाई कसरी प्राप्त गर्ने पार्टीले नीतिहरू तय गरेको छ। पार्टीका सम्पूर्ण कमिटीहरू स्पष्ट हुनुहोस् र जनवर्गीय, पेसागत, सामुदायिक सबै सङ्गठनहरू सँगसँगै चल्न पर्दछ। पार्टीका विभागीय कामहरू सँगसँगै चल्नुपर्दछ। कतिपय ठाउँमा देखिन्छ, साथीहरूले भनेको सुनिन्छ, मलाई त विभागमा ल्याएर थन्क्याइदिएको छ, यहाँ जिल्लामा पनि विभागहरू होलान्, प्रदेशमा पनि विभागहरू होलान्, मलाई त विभागमा ल्याएर थन्क्याइदिएको छ, केही काम छैन। होइन, नीति बनाउने त्यहाँ त्यस आफ्नो कार्यक्षेत्रभित्रका नीति बनाउने काम विभागले गर्छ। सङ्गठन चलाउने, सङ्गठन सम्बन्धी समस्या के छन् त्यस सम्बन्धी नीति योजना बनाउने काम सङ्गठन विभागले गर्छ। प्रचार सम्बन्धी बनाउने काम प्रचार विभागले गर्छ। अरू विभिन्न विभागहरूले आफ्ना आफ्ना ठाउँका कामहरू गर्छ, विभागका काम र अन्य कमिटीहरूका काम, यिनीहरू मार्फत हामी अगाडि बढ्नुपर्छ। यी सबैलाई गतिशील बनाउनुपर्छ, सङ्गठित र गतिशील। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ र अनुशासनमा दृढ र गतिशील, सक्रियतामा एकदमै गतिशील हुनुपर्छ। यो चारवटा कुरा हामीले पालना गर्नुपर्छ। यो चारवटा कुरालाई लिएर हामी अगाडि बढ्नुपर्दछ। यसरी अगाडि बढेर मात्रै हामी मिसन 84 पुरा गर्न सक्छौँ। मिसन 84 पुरा गर्न सुदृढ निर्णायक राष्ट्रिय शक्तिको रूपमा पार्टीलाई विकास गर्न यी चारवटा कुरा गर्नुपर्छ। विचारमा स्पष्टता, सङ्गठनमा सुदृढ, अनुशासनमा त्यस्तै सुदृढ र सक्रियतामा अब्बल हुनुपर्दछ। अनि मात्रै हामी जनसङ्गठन र पार्टीलाई परिचालन गर्न सक्छौँ। योजनाबद्ध काम हुनुपर्दछ। काम यत्तिकै काम गरेको छ, यता एउटा यता एउटा यता उता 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 छरेर होइन, एउटा काम। हामीले के बुझ्नुपर्छ भने काम धेरै हुनसक्छ, ठुलो काम हुनसक्छ। जति भोक लागेको भए पनि एक थाल भात एकैचोटि कसैले खाँदैन, जति भोक लागेको भए पनि एक एक गाँस गरेर खानुपर्छ, एक एक गाँस नै हो खाने। त्यसकारण काम गर्दाखेरि पनि हामीले योजना बनाएर एक एक गाँसका दरले नै खाने हो, काम गर्ने हो। हिँड्दाखेरि एक एक पाइलै हिँड्ने हो। तपाईँ जहाँ पुग्नु छ भने पनि एक एक पाइलै गरेर हिँड्नुपर्छ। हतार भएको छ, टाढा पुग्नु छ भनेर बुर्क उफ्रिएर उहाँ पुगिँदैन। त्यसै एक एक पाइला गरेर हिँड्ने हो। तर पाइला चालिरहनु पर्दछ, छिटो छिटो चालिरहनु पर्दछ, बसेर हुँदैन। पाइला चालिरहनु पर्दछ। हाम्रो विशेषता त्यो हो।
एकताबद्ध पाइला, लयबद्ध पाइला। अर्को म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूका हातमा, हरेकका हातमा मोबाइल छ, अनि मोबाइलको प्रयोग बढ्ता कसरी भइराखेको छ भन्दा मलाई यसो घोच्न मन लाग्यो, अनि एउटा फेसबुक स्ट्याटस ठ्याक्क हालिदिन्छु। यहीँ भने हुन्छ नि त, कानमा भने हुने ठाउँमा फेसबुक स्ट्याटस हेरेको हुँदैन सम्बन्धित मान्छेले, उता उता परेकाले सबैले हेरिसकेका हुन्छ, मैले गाली गरिराखेको हुन्छु, अनि त्यो गाली चाहिँ सबैले सुनेको हुन्छ, सुन्नुपर्ने मान्छेले सुनेको हुँदैन, नजिकै बसेको छ। त्यसले के फाइदा गर्छ? केही फाइदा गर्छ त्यसले? त्यसकारण यस्तो काम बन्द गरिदिउँ। यो सस्तो फेसबुक तपाईँहरूले हामीसँग पनि, हाम्रो पनि आलोचना त्यसमा गर्न सक्नुहुन्छ, कुनै पनि विषयमा गर्न सक्नुहुन्छ आलोचना। मैले भन्ने गरेको छु साथीहरूलाई, आलोचना केही छन् भने साथीहरूले लिखित मौखिक जुनसुकै रूपमा पनि आलोचना गर्न सक्नुहुन्छ। आलोचना हामी welcome गर्छौँ। फेसबुकबाट पनि हामी लेख्ने, किन हामी फेसबुकबाट लेख्दैनौँ? चाहिने कुरा बाहेक अरू कुरा किन लेख्दैनौँ? जवाफ दिन सक्ने कुरा बाहेक किन लेख्दैनौँ? नचाहिने आक्रोश किन फेसबुकबाट पेस गर्दैनौँ? फेसबुक, ट्विटर आदि इत्यादि सबै हामी पनि चलाउँछौँ नि, तर हाम्रोबाट भन्नुपर्ने एकदमै आवश्यक देशका लागि जनताका लागि दिनुपर्ने सन्देश बाहेक, सकारात्मक कुरा बाहेक केही पनि जाँदैन। सकारात्मक कुरा बाहेक केही जाँदैन। र म कमरेडहरूलाई भन्न चाहन्छु, राजनीति गर्ने मान्छेले सकारात्मक बाहेक अरू कुराहरू फेसबुक सेसबुकबाट त्यस्तो कुराहरू गर्ने होइन। सकारात्मक सन्देश प्रवाहित गर्नुहोस्, नकारात्मक होइन, सकारात्मक सन्देश। आफ्नो भित्र पार्टीभित्रका कुरालाई फेसबुकको माध्यम नबनाउनुहोस्। कमिटी छ तपाईँसँग, सङ्गठन छ, त्यसलाई माध्यम बनाउनुहोस्। केही भन्नु छ भने प्रचार हामी सकारात्मक पार्टीको प्रचार गर्न नसक्ने, गर्न सक्दैनौँ, तर आलोचनामा हतार हुन्छ हामीलाई जान्ने भएर टिप्पणी गर्नलाई। नचाहिने कुरा हामी लाइक गर्छौँ, चाहिने कुरा लाइक गर्दैनौँ। नचाहिने नचाहिने कुरा सेयर गरिराखेका हुन्छ, चाहिने कुरा सेयर गरे हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम इलामको चुनाव छ, बझाङको चुनाव छ, सेयर र लाइक त गर्नुहोस्। नेकपा एमाले जित्छ, अनि त्यहाँ आएका सकारात्मक कुराहरूलाई लाइक र सेयर गर्नुहोस्। खराब कुरा छन् भने छोडिदिए हुन्छ, बेठिकै कुरा छन् भने त्यसको खण्डनमा कमेन्ट लेखे हुन्छ, खण्डनमा कमेन्ट, तर हल्का फुल्का होइन, तर्कयुक्त कमेन्ट, असभ्य अशिष्ट खालका होइन, तर्कयुक्त कमेन्ट। किनभने हाम्रो पार्टी एउटा जिम्मेवार पार्टी हो, त्यसकारण यसको व्यवहार अरूभन्दा फरक हुनुपर्छ, यसका नेता कार्यकर्ताहरूको व्यवहार अरूभन्दा फरक हुनुपर्दछ, उनीहरूको बोलीचाली आचरण अरूभन्दा फरक हुनुपर्दछ। र म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यसअनुसार नै अगाडि बढौँ र मिसन 84लाई सफल पारौँ। अहिले अत्यन्तै धेरै ढिलो भइसकेका हुनाले अब अरू धेरै कुराहरू गर्ने समय रहेन, हामीलाई हिँड्न ढिलै भइसक्यो अब। त्यसकारण मैले आफ्नो कुरा टुङ्ग्याउनेतिर लाग्छु। फेरि एकपल्ट तपाईँहरूलाई सबैलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले यत्रो काम गर्नुभएको छ त्यसका निम्ति र यसको सदुपयोग गर्नु शुभकामना भन्न चाहन्छु। र अघि योगेश कमरेडले भनिसक्नु भएको छ कि विकास निर्माणका कामहरूमा अनावश्यक सेन्टिमेन्टल कुरा गर्नु उचित हुँदैन र पहिचानका नाममा साम्प्रदायिक विद्वेष भड्काउने खालका कुरा, एकता नेपाली समाजको एकता भत्काउने खालका कुरा, परस्परमा छिमेकी छिमेकीहरूका बीचमा वैमनस्यता जगाउने कुरा, आशंका बढाउने खालका कुरा, तिक्तता जगाउने खालका कुरा, त्यस्ता खालका कुराहरू कसैले पनि गर्नु वाञ्छनीय हुँदैन। तसर्थ हामीले फराकिलो दृष्टिकोणका साथ जिम्मेवार भएर एउटा कुरा याद राखौँ, आज बोलेका कुरा उहिलेको जस्तो मात्रै होइन, आज त यो सामाजिक सञ्जाल छ नि, त्यसले यो इलेक्ट्रोनिक मिडियाले जतन गरेर राखेका हुन्छ, पछि नातिका पालासम्म त्यो खोतली खोतलिकन ल्याउँछ। त्यसकारण यस्ता कुराहरूलाई नकारात्मकतातिर होइन, सकारात्मकतातिर सबैले लैजाउँ। सबैको देश सबैले मिलेर समृद्ध बनाऊँ, त्यस बाटोमा लागौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। अब यदि अरू कुनै मनसायबाट, गलत अभिप्रायबाट देशलाई अगाडि बढ्न नदिने वा बढाउन नदिने कसैका अभिप्रायबाट यस देशलाई गरिब राखिरहने, पछौटे राखिरहने मनसायबाट कतैबाट परिचालित कुरा हो भने त्यस कुरालाई स्वीकार्न सकिँदैन र फेरि त्यसले अप्रिय स्थितिको सिर्जना गर्छ। त्यस्तो बाटोमा जानु हुँदैन भनेर म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। र सबै एउटा लोकतान्त्रिक मूल्य मान्यता र सकारात्मकताका साथ अगाडि बढ्न म सबै पक्षहरूलाई पनि आग्रह गर्न चाहन्छु पाथर आएको बेला। र यहाँहरू सबैमा अब 2 दिनपछि नै नयाँ वर्ष 2081 साल प्रारम्भ हुँदैछ। त्यस सन्दर्भमा पनि म यहाँहरू सबैमा नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु र सबैमा शुभकामना र धन्यवाद।